दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, यति बेला विश्वव्यापी रूपमै कोरोना भाइरसको प्रभाव बढेको छ। यसै क्रममा नेपाल सरकारले सार्वजनिक मुलुकलाई कोरोनाबाट जोगाउन विभिन्न निर्णय गरेको छ। यो 2 महिनाभित्र रिलिज हुने सबै फिल्मको रिलिज अकस्मात स्थगित गरिएको छ। यसै प्रसङ्गमा यहाँ एक विशेष रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर सही प्रतिक्रिया दिनुहोला। साथै ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। दर्शकवृन्द, सोही निर्णय अनुसार बिहिबारबाट 40 दिनसम्म चलचित्र घरहरू पनि बन्द गरिएको छ। सो अनुसार बिहिबारबाट सिनेमा घरहरू बन्द भएका छन्। सिनेमा घर बन्द भएसँगै यो महिना र वैशाखको दोस्रो सातासम्म रिलिज हुने भनिएको सबै नेपाली चलचित्रको रिलिज स्थगित भएको छ। कोरोना भाइरस कोभिड-19बाट उच्च सतर्कता अपनाउन सरकारले बिहिबारबाट सिनेमा हल बन्द गरेसँगै आफूहरूले फिल्म रिलिजको कार्यक्रम स्थगित गर्नु परेको फिल्म निर्माताहरूले बताएका छन्। दर्शकवृन्द, विश्वमै कोरोना भाइरसले दिन 2 गुणा रात चौगुनाको रूपमा संक्रमण बढाइरहेको छ। यसबाट जोगिन अहिले विश्व लागि परेको छ। नेपाल पनि अहिले कोरोनाको संक्रमणबाट बच्न लागि परेको छ। यसै क्रममा बिहिबार मात्र 3वटा नयाँ नेपाली चलचित्रको रिलिज स्थगित घोषणा गरियो। यही 28 चैतबाट रिलिज हुने भनेर तीव्र प्रचार गरिएको चलचित्र चपली हाइट 3 अब यो मितिमा प्रदर्शन नहुने भएको छ। निकेश खड्का निर्देशित यो चलचित्रको ट्रेलर शुक्रबार रिलिज गरिने भनिएको थियो, तर कोरोनाको सन्तासका कारण ट्रेलर समेत शुक्रबार रिलिज गरिएन। यो चलचित्रका निर्माता अर्जुन कुमारले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै 28 चैतमा रिलिज नहुने बताए आफ्नो फिल्म स्थगित भएको बताएका छन्। विश्वव्यापी रूपमा कोरोना भाइरसको प्रभाव बढिरहेको अवस्थामा नेपाल पनि उच्च जोखिममा भएकाले यसको रिलिज रोकेको उनले बताए। चलचित्र चपली हाइट र चपली हाइट 2 पछि चपली हाइट 3 निर्माण गरिएको हो, जसमा महेश त्रिपाठी, स्वस्तिमा खड्का, सुपुष्पा भट्ट सहितका कलाकारको मुख्य भूमिका रहेको छ। दर्शकवृन्द, यस्तै 28 चैतमै रिलिज गर्ने भनिएको चलचित्र प्रेमगीत 3 पनि रिलिज स्थगित भएको छ। निर्माण पक्षले यो चलचित्रको रिलिज अब 28 चैतमा नहुने निर्णय लिएको बताएको छ। निर्माता निर्देशक सन्तोष सेनका अनुसार मुलुक कोरोना भाइरसको उच्च जोखिममा रहेकोले 40 दिनका लागि सिनेमा हल बन्द गरिएको छ। यस्तो अवस्थामा सबैले आफूलाई सुरक्षित राख्नुपर्ने भएकाले चलचित्रको रिलिज स्थगित गर्ने घोषणा गरिएको उनको कथन छ। सिनेमा हल नै बन्द गरिएका कारण आफ्नो चलचित्रको रिलिज स्थगित गर्नु परेकाले अब कहिले रिलिज गर्ने भन्नेबारे अर्को निर्णय गरिने पनि उनले बताएका छन्। यो चलचित्रमा प्रदीप खड्का, कृष्ण गुरुङ, शिवश्रेष्ठ, सुनिल थापा, प्रेमपुरी, अनुभव रेग्मी सहितको मुख्य भूमिका छ। दर्शकवृन्द, यही 21 चैतबाट रिलिज हुने भनिएको चलचित्र लक्का जवानको प्रदर्शन पनि स्थगित गरिएको छ। यो चलचित्रका निर्देशक शिवहरि पौडेलका अनुसार मुलुकको विषय परिस्थितिका कारण फिल्म रिलिज स्थगितको घोषणा 3 दिन अघि नै गरिएको हो। यो चलचित्रका निर्माता किरण केसीका अनुसार लक्का जवान अब आगामी भदौमा मात्र रिलिज हुने भएको छ, जसमा दिलीप रायमाझी, प्रियङ्का कार्की सहितको मुख्य भूमिका छ। 7 चैत शुक्रबारबाट रिलिज हुने भनिएको फुलमान बलको फिल्म कोरोना त्रासकै कारण रिलिज मिति सारियो। यो चलचित्रका निर्देशक फुलमान बलले 2 साता अघि नै एक प्रेस विज्ञप्ति जारी गर्दै अनिश्चितकालको लागि आफ्नो चलचित्रको रिलिज सारिएको बताएका थिए। अब आफ्नो चलचित्र आगामी जेठमा प्रदर्शन गरिने उनले बताएका छन्। यो फिल्म अब सम्भवतः जेठमा रिलिज हुने निर्देशक बलले बताएका छन्। दयाहाङ राई, शान्ति लामा, बुद्धि तामाङ सहितका कलाकारको मुख्य भूमिका यसमा छ। दर्शकवृन्द, यस्तै गएको 30 फागुनमा रिलिज गरिने भनिएको सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 को रिलिज पनि अनिश्चितकालका लागि स्थगित गरिएको छ। निर्देशक सुदर्शन थापाले विश्वभर कोरोना भाइरसको प्रकोप बढेका कारण यो समस्या समाधान नभएसम्मका लागि आफूहरूले फिल्मको रिलिज सार्नु परेको प्रेस विज्ञप्ति मार्फत बताएका छन्। यो चलचित्रमा पल शाह, पूजा शर्माको मुख्य भूमिका छ। दर्शकवृन्द, आगामी 12 वैशाखबाट रिलिज हुने भनिएको चलचित्र हिजो आजका कुराको रिलिज पनि स्थगित गरिएको छ। मुलुकभरका सिनेमा घरहरू आगामी 18 वैशाखसम्म बन्द रहने भएकाले वैशाखपछि मात्र नयाँ रिलिज डेट आउने बताइएको छ।
साकार पन्तले निर्देशन र सन्तोष पन्तले निर्माण गरेको यो चलचित्रको अहिले पोस्ट प्रोडक्सन कार्य भइरहेको छ। यो चलचित्रमा केके अधिकारी, ऋचा शर्मा, साकार पन्त, सन्तोष पन्त, रिमा विश्वकर्मा सहित विभिन्न कलाकारको मुख्य भूमिका रहेको छ। दर्शकवृन्द, यो आफूलाई सुरक्षित राख्ने समय हो। आफूलाई कोरोना भाइरस संक्रमणबाट जोगाउन मास्क लगाउनुहोला, साबुन पानीले राम्ररी हात धुनुहोला। यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो उचित प्रतिक्रिया पनि दिनुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला।